रारा सल्लेरी भन्ने ठाउँमा पुगिसक्यौँ होइन।
सल्लेरी भन्ने ठाउँमा पुग्यौँ भर्खर होइन कि आधा घन्टा सपोर्ट
हेर्नुहोस्, मोबाइल स्विच अफ भएर क्याम्प फायर ट्याक्कै हामी चाहिँ यो रारा।
चार्ज लाएर।
Hello guys, good morning everyone है। आज डे 2 गाइज, हामी चाहिँ फाइनली पुग्न लागिसकेका छौँ। अबको केही बेरपछि हामी ल गाइज
झन्डा चाहिँ नेपालको, त्यो जसलाई नि मिल्छ नेपाली भएपछि, त्यही हो होइन।
लट्ठी पनि आफ्नै हो।
बोर्डिङको लागि यहाँ जकेट लाउने कार्यक्रम भइराखेको छ होइन। हामीले चाहिँ
अब हामी यहाँ र उता
महिला शक्ति चाहिँ तपाईँहरू यहाँ भिडियो मात्र बनाउनु।
कस्तो लागिरहेछ, कस्तो लागिरहेछ?
अहिले आएर आँखा बुझ्नेहरू कस्तो लागिरहेछ।
1 2 3 राराताल
हो त्यो चाहिँ नेपालको नक्सा,
यो होइन, त्यो हो अगाडि सर।
मै हुँ हुन त।
थोरै ओतिएर उभा छ। त्यहाँभित्र गाईहरू चरिरहेछन्। जे भए पनि जङ्गल हो, चर्न त पाइयो नि त, घाँसहरू
ऊ क्या त्यो मान्छेले
के
होला।
क्या ऊ गर्नुपर्ने कि
अनि
हाम्रो गाईहरू यता छन्।
त्यो मान्छेले होइन, त्यहाँभित्र ऊ पनि बनाइदिनु पर्ने
छुट्याउने हो त्यो परदेश पनि।
हो। कहिले?
त्यो मान्छे नै हो, एक मान्छेले बनाएर यो पालिकाले बनाएर खैल्याउँदै फोटो खिचौँ। गाइज हामी चाहिँ फाइनली पुग्न लागिसकेका छौँ। अबको केही बेरपछि हामी रारातालमा हुनेछौँ होइन। अब यहाँबाट करिब करिब त्यस्तै लाग्ला 10 मिनट जति लाग्छ, त्योभन्दा धेरै त लाग्दैन।
10
हामी माथि डाँडामा आइसकेका छौँ होइन।
अझ 10 मिनट
हाम्रो यो ग्रुप हामी सबैजना चाहिँ हिँडिसकेर अब पुग्न पुग्न आँटिसकेका छौँ है। सो अब राराताल चाहिँ कस्तो रहेछ त यो राराताल, त्यो तपाईँहरूलाई म देखाउने छु, हेर्न सक्नुहुन्छ हजुरहरू। अब यहाँको यो नजरिया चाहिँ बवाल छ कि होइन, अरू जे भए पनि यहाँको यो कति बवाल छ भन्ने कुरा अब आएको मान्छेलाई मात्रै थाहा हुन्छ, नआएकोलाई चाहिँ भिडियोबाट थाहा हुनेछ।
होइन।
हेलो गाइज, हामी चाहिँ अहिले यता हेर त, हामी चाहिँ अहिले पिनाभन्दा अगाडि होइन यो सल्लेरी नजिक नजिक राराको सल्लेरी नजिक नजिक पुगिसकेका छौँ।
अहिले पनि बाइकमै चढाएको थियो भए होला ठाउँमा।
यहाँबाट यो बाटो छ, यताबाट यो यतातिर गएपछि मुगुतिर जान्छ, सदरमुकामतिर होइन, गमगढीतिर गइन्छ भनेपछि यतातिर आएपछि चाहिँ यो ठ्याक्कै रारा जाने बाटो चाहिँ यो हो होइन। हामी चाहिँ अहिले बाइक पनि यतै फर्काएको छ, हामी चाहिँ यता माथि रारा राष्ट्रिय निकुञ्जतिर अगाडि जान्छौँ। र साथीहरू यहाँ पुगिसक्नु भएको छ, हाम्रो साथीहरू एकदम सकुशल साथ अहिलेसम्म हामी यहाँ सकुशल साथ पुगेका छौँ। अब योभन्दा उता चाहिँ गमगढी आजको बसाइ कता हुन्छ भन्ने त्यति हामी कता सल्लेरी बस्ने होइन, हामी सल्लेरी बस्छौँ, आजको बसाइ हाम्रो सल्लेरी हुन्छ होइन। के छ, ठिक छ। अबको आधा घन्टामा हामी सल्लेरी पुग्छौँ।
चिसोले कान बुझिया छ यो लगाइसक्यौँ अघि नै।
हामी सायद सम्भवतः आज रारा गएपछि त रारा जान्छौँ। चिसो पनि छ है गाइज।
ऊ पारीतिर यस्तो चिसो थियो अनि
पारी ऊ त्यो डाँडा हेर्नु, अब हामी देखाइदिन्छु होइन, हेर्नु है, ऊ त्यहाँ छ कि होइन, त्यहाँदेखि हो, त्यहाँदेखि हो।
त्यही मान्छे झोला बोक्नु त गाह्रो भएको छ हाम्रो। यो
जलीय वैविध्यता संरक्षण गरौँ है, यताबाट रारा जाउँ।
सब मुगु हो है।
सनराइज कस्तो भयो छ होइन
यता देखाउने त।
यहाँदेखि हिँड्छु
केटीहरू।
यो जङ्गल
हामीले फुडहरू सबै ल्याइसकेका छौँ, तर निकुञ्जमा चाहिँ एउटा कुरा ख्याल गर्नु, डेक चाहिँ ल्याउन दिने रहेनछ स्पिकर।
माथि
त्यही पनि हामीले अब यसो स्याट सुट प्याटपुट गरेर ल्याइसकेका छौँ होइन।
तर बजाउनु छैन।
बजाउन पाइयो, तालमा त बजाउन पाइयो, अरू कुनै पनि जन्य
वन्य जन्तु,
जनावरहरूलाई चाहिँ अब मिस्टेक गर्नुहुन्छ यस्तो दिन्छ नि, जनावरको अगाडि हामी बजाउनै छैनौँ होइन। ल हेर्नु,
जन्य जन्तु।
हातको हालत काम नलाग्ने भएको छ। अहिले अहिले चिसो बढिरहेछ। अहिले कति बज्यो?
2:30 भयो होला, 3:30 भयो,
3:30 भयो। अनि चिसो बढिसक्यो।
2 बजेर 45 मिनटमा।
घाम गयो कि यहाँ त जाडो भइहाल्दो रहेछ। चिसो भइरहेछ हातमा, हात पनि यस्तो भएको छ।
तपाईँहरू कोही आउन चाहनुहुन्छ भने चाहिँ एकदम बाक्लो ज्याकेटहरू ल्याएर आउनु पर्यो होइन।
त्यस्तो बाक्लो पनि ल्याउनु पर्दैन, अहिलेसम्म त सहनै सक्ने छ।
त्यसपछि हातमा ग्लोभ्स अनिवार्य, मास्क अनिवार्य, टोपी अनिवार्य, यति कुरा चाहिँ अनिवार्य हुनुपर्छ।
त धुलोले त यस्तो काम हामीले यहाँ कस्तो गरेछौँ।
अब यहाँबाट ओह्रालो लागेपछि राराताल भेटिनलाई करिब करिब 7-8 मिनटपछि भेटिन्छ। योभन्दा ओह्रालो लाग्नुपर्छ। हेर्न सक्नुहुन्छ यहाँ लोकेसनहरू तपाईँ होइन, देख्न सक्नुहुन्छ। यो के लेखेको छ, राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र यो यो काम गर्ने, यो यो काम नगर्ने भनेर लेखिसकेको छ। यहाँ हेर्नु यो रारा राष्ट्रिय निकुञ्जहरू। ल यहाँबाट तल जाने, माथि चाहिँ जाने होइन है गाइज, तल जाने, राराताल भेटिन्छ। ल गाइज हामी चाहिँ अहिले फाइनल्ली योभन्दा आधा घन्टा अगाडि जति हामी चाहिँ पुगिसक्यौँ होइन। कहाँ पुग्यौँ त? रारा सल्लेरी भन्ने ठाउँमा पुगिसक्यौँ होइन।
सल्लेरी भन्ने ठाउँमा पुग्यौँ भर्खर, होइन कि आधा घन्टा अगाडि पुगिसकेका थियौँ।
हेर्नुहोस्
अनि मोबाइलले सपोर्ट साथ नदिएर
मोबाइल स्विच अफ भएर होइन हामी चाहिँ क्याम्प फायर ट्याक्कै हामी चाहिँ यो रारा सनराइज होटलमा बसिरहेका छौँ होइन।
अनि चार्ज लाएर
यस दामी छ, आउन सक्नुहुन्छ तपाईँहरू पनि होइन। कस्तो लागिरहेछ? हेलो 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 माया, कस्तो लागिरहेछ? रमाइलो भइरहेछ? मलाई त बबालै भएछ। कस्तो भइरहेछ?
अहिलेसम्म त ठिकै छ। अब भोलि जाने बेला
कस्तो हुन्छ भन्ने थाहा छैन। भोलि तिमी त्यहाँ जाँदाखेरि म तिमीलाई सरप्राइज दिन्छु, 1 2 3 गर्छु, आँखा बुझ्छु अनि लिन्छु, खेदेर लिन्छु, अनि त्यसपछि थाहा हुन्छ त्यहाँ कस्तो रहेछ। ल क्याम्प फायरमा छौँ हामी गाइस है।
सरप्राइज भन्छ र म त केही ल्याइदिइसकेको छैन।
अन्त ल्याइदिइसकेको छ। फेरि मेरो आफ्नो 3 बजे जन्मदिन छ यार, घर मैले खोइ केही दिने अनि त घरको
को दिने थिएँ, जागिरी खाएर नि।
उसले चाहिँ मलाई केही दिन्छु भनेको छ योचोटिमा। अब के हेरौँ के दिन्छ के दिन्छ।
ए केही दिन्न म त, मसँग पैसा छैन।
ल गाइज हाम्रो खाना तातो तातो खाना आइसकेको छ। खाना खान लागेको हामी चाहिँ है। अर्ग्यानिक दाल, अब चिकन मासु आउन बाँकी छ। नाइस नाइस। ल अब हामी एकछिनमा खान्छौँ अनि खाइसकेपछि फेरि जोडिने नै छौँ है। Okay bye bye.
हामी चाहिँ यो बाटोमा हिँड्दैछौँ अहिले। अनि चिसो त भएको छ,
चिसो छ, अन्ध्यारो छ, अब बिहानको 6 बजेको हो।
तर पनि उसको लागि यो अहिले राम्रो आउनु पर्दैन नि त भिडियो, त्यही भएर यो लगाएको छु।
ल
लड्ने जस्तो ठाउँ छ, तर पनि बिस्तारै हिँडेर जानु होला हजुरहरू। अनि हिँड्न सक्नुहुन्छ हजुर।
पर्दैन एकचोटि।
यस्तो छ बाटो, तर पनि माथि पनि यस्तो छ, रुखहरू वरिपरि रुखहरू छन्, बिचमा मात्र बाटो छ के। अनि तल पनि रुख, माथि पनि रुख, बिचमा बाटो, उता मेरो बिचमा पोइ मेरो
यहाँ चाहिँ यस्तो बाटो छ, अलिकति यहाँ बिग्रिया रहेछ बाटो। पहिला चाहिँ ठिकै थियो, अहिले चाहिँ बिग्रेको रहेछ।
बिग्रे पनि नतोडु होला।
बिग्रे पनि not bad, त्यस्तो नराम्रो चाहिँ छैन है गाइज। हजुरहरूको जुत्ता फोहोर हुन सक्छ, लुगा फोहोर हुन सक्छ, अलिक सतर्क भएर हिँड्नु पर्यो।
गरेर आएको
ल अब यहाँनिर जाऊ है गाइजहरू।
साक्स छैन तर स्कार्फहरू अगाडि हेरिदिनु होला कृपया।
Travel is the best in the world.
अनि यस्तो यस्तो छ।
हामी दुई बुढाबुढी, उनले मेरी प्यारीले राराताल जाने भनेको ऊ पहिल्यै उही जुनीदेखि हो। हाम्रो अब अलिअलि अगाडि चक्कर चल्दाखेरि राराताल जाने भन्ने प्लान थियो होइन गाइस। त्यतिखेर ल्याउन नपाएर मैले बल्ल तल्ल होइन धान काट्ने सिजनमा पनि मेरो बुढीलाई घुमाइदिन्छु भनेर ल्याएर आएको
गफ हान्न पाए भन्दैमा उही छ फेरि है। गफ मैले हजुरलाई कहिले भनेको
भनेको जिस्केको मात्रै हो गाइस,
छैन है। यो वर्ष बिहे भयो अनि ठ्याक्कै दसैँमा जाने भनेर प्लान बनाएको थियौँ, उहाँले क्यान्सल गर्न लागिसकेको थियो, तर पनि जबरजस्ती ल्यायौँ।
होइन।
अनि बिहानसम्म त अनुहार झरेकै थियो नजाने भनेर, यसले नजाने भन्ने म जानै थिइनँ भने जस्तो अनुहार थियो।
कामको सिजन हो, त्यो चाहिँ हो है गाइस,
अनि मैले भन्दै भन्दिनँ, त्यस पछाडि आउनु त पर्यो।
त्यो चाहिँ हो।
जे भए पनि बुढीको पावर त हुन्छ होइन यही कुरामा।
अब मेरो साथीहरू स्काइलेक जाने भनेर भनिरहेको थियो कि होइन, अब सबजना त्यहाँ जाने अनि आफू चाहिँ यहाँ आउने होइन, त्यही कारणले अलिक ल्याङ भएको थियो।
त्यही भएर
तर अब घरबार चलाउने, जिन्दगी कटाउने भने बुढी नै हो, साथीहरूले कटाउने होइन। सो मैले पनि अलिकति सोचेको होइन, मोबाइल एकछिन गाडी
होइन, लग्ने भएपछि हामीलाई पनि लग्ने होइन भने एक्लै एक्लै नजाने भन्ने माग होइन हाम्रो चाहिँ। त्यही हो, हाम्रो भन्दा पनि बुढीहरूको त्यही छ।
आयो गणेश र मिलन के नबनाउनु खाना।
गाइज हामी चाहिँ अब रारा पुग्न लागिसक्यौँ, रारा पुगिसक्यौँ, तर तालमा चाहिँ पुग्न लागिसक्यौँ। अबको थोरै
1 2 3 हामी फाइनल्ली
हामी रारा ताल देख्न सक्नुहुन्छ, रारा ताल हिमाल। वाह, अनि घाम लागेको, अनि मेरो नाकमा सिगान आइरहेछ किनभने चिसोको कारणले हात पनि यस्तो छन्।
अनि त्यहाँबाट हेर्नु, त्यो बाटो भएर सिधै त्यहाँबाट तल घुमेर त्यहाँको पुल छ नि तल उहाँ हो, खप्च्यार नर्दीहरूको त्यहाँबाट यस्तो आउँछ हामी।
के हेर्नु यो ताल वरिपरि रिग्नलाई कति टाइम लाग्छ अरे?
वरिपरि यो ताल वरिपरि घुम्नलाई त करिब करिब 4 घन्टाको यात्रा गर्नुपर्छ
4 घन्टा, 4 घन्टा।
वरिपरि घुम्नलाई चाहिँ। हामी त्यहाँदेखि तलबाट यहाँ आउँछौँ, हामी 1.5 घन्टामा पुग्छौँ।
यो हात पनि कति कालो भयो र छ्या, धन्न घामले उ गरिदियो, घाम पनि घाम हो के
वरिपरि घुम्नलाई त अलिकति गाह्रै छ। मुर्मा टप डाँडा ऊ त्यो मुर्मा टप चाहिँ त्यहाँ हो है।
यस्तो।
त्यहाँ जान सक्छौ त तिमीहरू मुर्मा टप?
अनि
त्यहाँ ठुलो छ
मोटमा टप त हामी अब सम्झिने पानी छम्किने जस्तै हो बरु। अनि हामी चाहिँ रारा चाहिँ पुगिसक्यौँ। अब हेर्ने, भिडियो बनाउने, डुङ्गा चढ्ने, फोटो खिच्ने कामहरू हुन्छ।
फाइनल्ली ताल पनि पुगिसक्यौँ। यही हो राडा, अब यही हो राडा हो।
यसो हामीले के भन्छ डिजे जस्तो जस्तो लुकाएर ल्याएको छु स्पिकर। अनि अब ठुलो साउन्ड बजाएर नाच्नु पर्यो होइन। अनि यो बहिनी मेरो मतिर ठुलो ठुलो हेर्दै थिएँ, थाहा छ किन हेरी भनेर मलाई थाहा छ, त्यसलाई थाहा छ, भइहाल्यो, अरूलाई नभनौँ होइन। अनि
किन हेरेको?
अब हेर्न सक्नुहुन्छ मान्छेहरू अहिले पनि धेरैजना छन् होइन।
ल यही हो कि अब के छ कि आम
ऊ त्यो झन्डा सामान्य भाइहरू पनि हामी सँगसँगै आउन्। आज हामी चाहिँ सँगसँगै जान्छौँ होला घर। आज हामी घर सँगसँगै जान्छौँ होइन? सँगसँगै जान्छु। अनि मान्छेहरू यति धेरै छन् अहिले पनि बिहानतिर।
झन्डा दिन मिल्ने हो।
झन्डा लिन मिल्ने हो। झन्डा चाहिँ नेपालको हो, त्यो जसलाई नि मिल्छ नेपाली भएपछि, त्यही हो होइन।
लट्ठी पनि आफ्नै हो, नेचुरल हो।
झन्डा मिल्छ तर लिन चाहिँ मिल्दैन।
कस्तो लागिरहेछ, कस्तो लागिरहेछ?
अहिले आएर आँखा बुझ्नेहरू कस्तो लागिरहेछ।
1 2 3 रारा ताल।
अघि देखिसके खै झ्याङजुङ बाताङ बुतिङ यस्तै भएको छ।
यहाँ त बस्नै मिल्दैन बसेपछि।
अहिले चाहिँ पानी यो बाहिरको भन्दा चाहिँ यहाँभित्रको तातो छ, त्यही भएर हामीले खुट्टा सुट्टा टेक्न सकेका छौँ, नत्र हामी नसक्ने, किनभने त्यहाँ चिसो छ होइन, खुट्टै जाम हुने गरी चिसो छ। अनि यहाँको पानी चाहिँ तातो छ, त्यही भएर मजाले। अहिले बिहान कति बज्यो होला सायद,
7:51 भयो।
भनेपछि अघिदेखि जब घाम लाग्छ तब पानी तातिहाल्छ क्या हो होइन, त्यही भएर पानी यहाँको तातो छ। उ त्यहाँको शीतहरू अनि अरू अरू भइदिनु पनि होला सायद, त्यही भएर चिसो छ लास्टै पानी होइन। यहाँको चाहिँ लास्टै तातो छ क्या, जति पनि चलाउन सकिन्छ क्या, जस्तो अब यो तातो छ क्या पानी। नुहाउन पनि सकिन्छ होला, तर यहाँ नुहाउन मिल्दैन होला सायद, थाहा त छैन होइन, कसलाई सोध्नु, यहाँ कोही त छैन, सबै घुम्ने मात्रै छन्। सायद उतातिर हुनसक्छ, सोधेपछि भन्छन् होला, तर नुहाउन त सकिँदैन जे भए पनि। अनि योभन्दा पारी चाहिँ के हो
पारि त्यो क्याम्प हो, आर्मी क्याम्प हो, त्यहीँ अहिले हामी बोर्डिङ गरेर त्यहीँ पुग्छौँ।
त्यो चाहिँ आर्मी क्याम्प होइन।
बोर्डिङ कति बजी सुरु?
हामी चाहिँ त्यहाँदेखि झिक्दै घुम्दै कहाँदेखि आउँछौँ
अब स्टार्ट हुन्छ। अब त्यहाँदेखि हिँडेर आउने, त्यहाँदेखि तल त्यो पुल क्रस गरेर ऊ त्यहाँ तल पुल छ होइन, हो त्यो देखिएछ नि पुल हो, त्यो पुल क्रस गरेर हामी आउँछौँ
भनेपछि त्यही भएर
अनि त्यहीबाट हिँडेर आउँछौँ। ल हेर्नु है, देउडा खेलिरहेछन् मान्छेहरूले, आफ्नै लोकल होइन, जुम्लाको देउडा हो यो। देख्न सक्नुहुन्छ तपाईँहरू। ल हेर्न सक्नुहुन्छ जुम्लाको लोकल देउडा अर्ग्यानिक। ल गाइज, उसलाई चाहिँ चिसो हुन्छ अरे होइन, चिसो भएको कारणले गर्दा माथिबाट यहाँबाट हिँड्न चिसो भयो, त्यहाँबाट ऊ म तातो छ अरे कि, अनि त्यही कारणले मस्तसँग हिँडिरहेको छ कि है। अलि यता यता उता गहिरो छ, डुबाउले फेरि 167 मिटर गहिरो ताल भनेपछि यही रारा ताल हो, थाहा छ कि छैन? ल गाइज, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, हेर्नु यो, यसलाई चाहिँ के भन्छ, यो नेपाल, नेपाल। ओ यहाँ आउन, यहाँ आउन, जुत्ता लाउन, कस्तो रहेछ चिसो।
नेपाल नेपाल। ल गाइज, हामी चाहिँ अब बोर्डिङको लागि यहाँ जकेट लाउने कार्यक्रम भइराखेको छ होइन। हामीले चाहिँ ल ल ल छिटो
यो ज्याकेट लगाएर लाऊ
चिसो हुन्छ, हुन्छ कि केही हुन्न,
हुन्न मलाई।
त्यो ठुलो लाउन त।
ब्रदर एउटा फोटो खिचिदिनु न मिल्छ?
ए हुन्छ हुन्छ,
एउटा झन्डा समातेर फोटो खिच।
भयो।
अब चाहिँ हामी केदेखि, अब हामी चाहिँ डुङ्गादेखि जान लाग्यौँ।
कता चलाउने
अनि उहाँ अनि गणेश, अनि खै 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 अर्को खै, ए यता यता, अनि यो, अनि यति नै हो हामी।
यता पछाडि
अनि अरू अरू टोटल चाहिँ 12 जना अट्दो रहेछन् क्या हो। टोटल 12 जना अट्छन् दाइ,
हजुर नै 18 जना अरे, 18 जना।
12 जना अट्छन् एउटा उसमा डुङ्गामा। 18 जना अट्दो रहेछन् एउटा डुङ्गामा
अहिले बल्ल अलि
होइन।
बल्ल अलिकति अलि बसे जस्तो लाग्यो नि।
मिला जस्तो भयो।
राम्रोसँग चलाउनु है दाइ, फेरि फालिदिनु होला
हजुर चलाउने अरू।
नम चलाउन आम
हजुर जसले चलाउनुहुन्छ।
चलाउने अलि रुक्नु न एकछिन। फास्ट न के नन ऱ्यापिड हो।
होइन। जसले चलाए पनि हुने रहेछ, हजुरलाई चलाउन मन लाग्यो भने चलाउन सक्नुहुन्छ आएपछि है।
सेवादलमा कुदा मान्छे हो।
त्यही हो। अब हामी जान लाग्यौँ भने पनि धेरै भइगयो, तर खै हिँडेको छैन अझसम्म चलाउनलाई। यति गहिरो छ यहाँनिर, बिचमा पुगेपछि झन् कति गहिरो होला
चलेको चले
बिचमा त आफै उता निहेर हो।
हो।
चलाएन
हुँदैन, एउटैबाट हुँदैन, बोट घुमिहाल्छ नि, बोट घुमिहाल्छ नि।
ल अब हामी यहाँदेखि गयौँ।
साइन्स पढाउने त
यस्तै त है चलाउने।
ब्रदर चाहिँ चलाउँदैछन्
अब यहाँ हामी एकछिन
होइन, अनि गाइजहरू पछाडि छन्।
यहाँ छ
चलाउन भाइ हो,
नन चलाइदिउँ केटा।
खै सबै चलाउन नजान्ने मात्रै छौँ भाइ यहाँ त।
खजना चलाउने हो क्या।
हाम्रो यहाँ अलिकति
अलि राम्रोसँग चलाउ होला।
हस् हस् म्याडम, एकछिनको लागि यहाँ उयो के जेमी नै हो, जेमी जेमी।
यहाँ
यो लाट जाडोले उतार्छ मान्छेलाई।
दुई एउटै बाइकमा आएको, एउटै ऊ चलाउँदैछन् अहिले, बोट
यस्तो छिटो जान्छ
अब रारो लाग्ने हो कि
चलाउँदै।
हामी चाहिँ झन्डा भिजाउँदै
हामीसँग आएको, हामीले राइडर बोकेर आएको छौँ।
हामी एकछिनमा
अहिले हामी दादा फास्ट
भन्नु त
भिडियो बनाउनु पर्यो रे।
बिचमा आइसकेपछि थाहा हुन्छ क्या यो तालको महसुस हुने।
मजासँग जाँदो रहेछ त।
अहिले त केही
के गहिरो छ र त्यही भएर?
163 छ अनि
167 हो।
गहिरो त गहिरो भयो, बिचमा किन डर लाग्छ र?
डर लाग्दैन भने क्या, तालको महसुस हुन्छ कत्रो छ यो हेर्न पाइन्छ बिचमा आएपछि।
त्यहाँबाट देखिन्छ कि कत्रो रहेछ भनेर के।
बिचमा आउन अझ कति टाइम रहेछ त?
छ अझै छ, 5 मिनट लाग्छ होला।
अझै 5 मिनट लाग्छ अरे बिचमा आउन मात्र।
दाइ यहाँ पौडी खेल्न दिन्छ?
कहाँ यहाँ दिन्छ पौडी खेल्न?
दिँदैन है, आर्मीले दिँदैन।
पौडी खेल्न दिँदैन अरे है। अघिको कन्फर्मेसन अहिले,
यत्रो तालमा पौडी हाल्नु को सक्छ?
यो पर त्यहीँसम्म पनि आउन सकिँदैन।
अघि चाहिँ अघिको कन्फर्मेसन अहिले कन्फर्मेसन भन्नु पनि नआउने भयो त, यस्तो
सरोज के हो, चला चला बाबु।
हाम्रो त रफ्तार छ यहाँ।
अचम्म। हामी चाहिँ अहिले धेरै टाढा पुग्यौँ उहाँदेखि, त्यहाँदेखि
यो अझ बिचमा आएको छैन, हामी बिचमा आएपछि यत्रो ठुलो देखिन्छ अहिले झन्।
बिचमा त आउँदै आएन।
बिचमा कहाँ छ अहिले?
यता पनि अघि चलाउने मान्छे भनेको थियो, चढ्ने मान्छे हुनु रहेछ।
मिस्टेक भएछ।
गल्ती गरेँ।
गल्ती गरे माफ पाऊ।
ठोकिएर मोबाइल खस्लाए, अरू त त्यस्तै हो।
यहाँ मोबाइल खसेन, आशै छैन।
उता गएपछि उतामा उठिहाल्छु।
त्यही हो, मोबाइल म
एका देशमा भन्नै जाने भयो।
एका देशको कहानी भनेर सकिने भाइ, अरू काम छैन।
खसाल्दिनँ, बिचमा छु नि त,
एकादेशमा चाहिँ बेले एकादेशमा बुढो मान्छे चाहिँ
खसाले।
ल छोडिदियो, नबनाऊ गमला अब।
बचपनमै मऱ्यो भने
यस्तो युद्ध भएन काम हुने हो। एक हातले डुङ्गा चलाइरह, अर्को
कराएको।
यस्तो व्यस्त मान्छे
हातले अर्कोले फोन
अर्को रेस्ट हो अहिले।
हुन्छ।
चला न चला।
कहाँ मुरमाटा गएन भोलि फर्काइ हुन्छ
म
कहाँ अनि रेस्ट लगिरहेछ।
कहाँ जाने। हस्।
जेनजी भने यस्तै हुने,
सुरुमा चलाइदिन्छ
एक हातले काम गर्ने, एक
जेन अल्सो
साँच्ची।
हातले डुङ्गा चलाउने।
चलाइदिनुहोस् जेन के
ल ल हेर त, कहाँ कहाँ
तर खुट्टा उठा त
कहाँ यहाँ
है
यसको खै डुङ्गा चलाइ हेरौँ अब।
यहाँ यस्तो
गर्ने सानो सानो
यहाँ चाहिँ मैले चलाउनु लाग्छु।
त्यताको जेन्जीको फोर्स पुगेन। गएर हान्नुपर्छ।
ए मुनिबाट
गहिरो हान्यो भने बल्ल हो क्या।
त्यो भ्यागुताले पानी फालेको जस्तो नहुनु
छोरा है
लोडले है फेरि,
नभन्नु कि मेला खै हेरेर ल्याउनु।
तेरो त उयो छैन नि।
दाजु मलाई।
यता म चलाउँ अब।
हजुर यता आउनु
ल मेलाले छिटो चलाइ, मेलाले ल ल ल ल छिटो चलाइ।
किन हतार हो हजुरलाई पनि? यस्तो गरौँ त
भयो भयो, म त सक्दिनँ। 1 2। यो डुङ्गामा कतिजना छन्?
13 जनासम्म क्या
1 2
14जना 14जना
बच्चा गरेर धेरै आउँला
3 4 5 6 7 8 9 10 11 12
14जना छौँ के।
तर यो गाह्रो हुँदो रहेछ।
13 14 15 16, होइन उता 17,
ड्राइभरसँगै।
16 छन्।
16 छन्, 16 जना छन्। एक एक गरेर 1 2 भन्दै भए त अघि सकिन्थ्यो।
पछाडि काउन्ट गर्दै आउनु 1 2 भन्दै आउनु।
1 भन्छ त हजुर,
1
1
2 खै
3 4
5 7 8 नभनेको
के
कहाँबाट जहाँ पाते भन्यो भने छन् आले पालो भन्नु पऱ्यो।
र आफ्नो भनौँ है।
यतिजना रहेछ, 8जना मात्रै।
ले 7 भनेपछि तपाईँले भन्नु।
1 ल स्टार्ट।
1 3
2 4
5
7 9 8
खै
11 12
13
भन्न 15
14 म त उता
16।
I love you.
17 17 जना छौँ हामी।
only 17 है।
यति गर्नलाई पनि धौ धौ भयो।
यति म्यानेज गर्न पनि लास्टै गाह्रो भइदिरहेको क्या हामीलाई फेरि।
हजुर लाग्यो आजको।
अँ भने ल
गाइज अब कहिले नगरेको मेहनत आज मेहनत गरिरहेको छ जिन्दगीमा होइन।
ल तलब सोध्नुपर्छ, यहीँ बस्नुपर्छ अब यसो
अब यसो गेम स्क्वाड नाम निकाल्ला बारे यतैतिर यही काम पनि ठिकै होला जस्तो लाग्थ्यो, तर सकिँदैन होइन, गाह्रो छ। सो गाइज हामी चाहिँ अहिले बिच तालमा पुगिसक्यौँ। उताबाट एउटा डुङ्गा आइरहेछ, त्यसलाई भेटेर हामी गुड गरेर उसलाई उता पठाउँछौँ, हामी अगाडि जान्छौँ। अनि त्यसपछि
आउँदैछ डुङ्गा। त्यही हो, यताबाट डुङ्गा उताबाट डुङ्गा।
अहिले त बाङ्गो गर्छौँ जस्तो लाग्छ।
अहिले बाङ्गो म रोकिन हो क्या भन्नु।
अलि भाङ भाङ
प्लेन क्र्यास हुन्छ होइन दिजु? डुङ्गा के हुन्छ?
उता काम दुइटै आइयो।
कहाँ रोकिने तिमीहरू? वुमेन पावर
शानदार
उतादेखि पनि
हेर्नुहुन्छ त्यहाँ,
भिडियो बनाऊ ल।
डुङ्गा आयो।
त्यो डुङ्गाको
अब हामी यहाँ र उता।
महिला शक्ति त्यहाँ। तपाईँहरू यहाँ भिडियो मात्रै बनाउनु।
कति फास्ट गएको जस्तो हौ।
दुइटैको स्पिड
ए हुन त त्यो
बाई बाई।
हाम्रो पनि
हाम्रो कतिको फास्ट चलेको छ गाइज, हाम्रो कतिको चलेको छ छिटो, त्यहाँबाट हेर्दा देखिन्छ होला होइन।
ऊ त्यो गयो। हामी पनि यहाँदेखि, अब यहाँदेखि
साइडमा हेर्न।
हामी पनि त्यतिकै फास्ट त होला सायद। झन्डा नेपालको, नेपाल
हाम्रो पनि फास्ट हिँड्यो अहिले त।
यो नचलाएको भए होइन डुब्थ्यो त।
हाम्रो
हाम्रो जङ्गी निशान हाम्रो जिउँदो रगत सरियो बल्दो यो सान
डुब्दैन डुब्न त, यो त हिँडाले मात्रै।
कम्ती 4 बजे पारी
हाम्रो। अब चाहिँ हामी पुग्न लाग्यौँ।
पेन्टिङ गर्नु यार।
जब सानो दुईटा
अहिलेसम्म सेफली पुग्यौँ।
आहा
जे पनि
ब्याक 0.5 ब्याक बनाउ त कमला।
सेफली पुगेका छौँ। अब हामी पुग्न लाग्यौँ।
ब्रेक लगाइदिउँ।
फेरि यत्तिकै टिकट काटेर जान नि त है।
कहाँ अनि जानु पर्यो, मान्छे पुग्नु परेन भने
अब कोही तानिदिने त भए हुन्थ्यो।
यहाँ देखियो तल।
देखिनु परेन,
त्यो त हो।
जाने हो।
सँगै जाने हो।
ल गाइस
बल्ल तल्ल टिम बनाएको छौँ।
सकियो।
500 रुपियाँ सक्यो
छ
579 1 रुपियाँको अब अगाडि
99.5 0.1 है सक्यो सक्यो बल्ल सक्यो।
सक्यो, ब्रेक लाग्यो। झर्दैछन्, हामी पनि झर्न लाग्यौँ। ए ए ए ए बचाउ दाइ, म हजुर समात्छु है। ल ल आइस आइस,
ब्याकअप मात्रै छ।
मेरो हात समातिन आइस। फालिदिउ क्या हो?
Thank you so much.
Welcome. ल आइस आइस, बिस्तारै आइस। ल आऊ आऊ आऊ। ल तिमी त तुन्नेरै रहेछौ त नि। यहाँ हात दिस्यो मैन। हो बिस्तारै टेक्छ है, रड्ला रड्ला खुट्टा। एकछिन एकछिन अर्को हात पनि दिस्यो, त्यहाँमै टेक्न दे। ल बिस्तारै बिस्तारै रुक्छ है। त्यो धोती उभा छ, टेकिया छ। ल रिङ्गाटा हाल मजाले बिस्तारै बस्यो। ल तिमीलाई समातु आइगौ। ल सकियो। हजुरको झरुन्जीसम्म कति रुपियाँ लाग्यो?
लाग्यो 500।
500 रुपियाँ सकाइहाल्छ हजुरले होइन क्या? गरे। अब ए यो पनि तान्ने त बिर्सेछु है मैले त। तानिहालु लाइफ ज्याकेट होइन। ल एकैछिन तान्ने त एकैछिन रहेछ हौ। ल भ्याइयो, कता गए हाम्रो टोलीहरू? ओ टोलीहरू टोलीहरू आयो मम्मी, डगर पनि आएको। वेयर
पर हेर ठुलो
ल
साना पनि रहेछ।
ठुलो हेर न, ठुलो उता त्यहाँनिर
कहाँ माछा माछा
बिजु चस्मा निकाल्छ बल्ल देखिन्छ
त्यो माछा। बहिनी पावरवाला चस्मा हो हुन्थे,
गोली हान्नु है माथिबाट।
फोटो हान कमले,
गोली हानेर एक माछालाई गोली हान्दैन यिनीहरू।
फोटो हान्दै गरे। ए अनुहार यस्तो छ।
फोटो हानौ न हेर।